राष्ट्रिय स्वतन्त्र पार्टीकी केन्द्रीय सदस्य रञ्जु दर्शनाले समानुपातिक निर्वाचन प्रणाली अन्तर्गतको बन्दसूचीबाट आफ्नो नाम फिर्ता लिन निवेदन दिएकी छन्। उनको निवेदन लिएर पार्टीका एक प्रतिनिधि निर्वाचन आयोग पुगेका छन्। यद्यपि उक्त निवेदन हालसम्म औपचारिक रूपमा दर्ता भइसकेको छैन। रास्वपाले समानुपातिक बन्दसूचीमा रञ्जुलाई खस आर्य महिलातर्फ दशौं स्थानमा राखेको थियो। पार्टीले आयोजना गरेको प्राइमरी इलेक्सनमा महिलातर्फ सर्वाधिक मत प्राप्त गरेकी रञ्जुलाई प्राथमिकता क्रममा पछाडि पारिएपछि पार्टीभित्रै विरोध र असन्तुष्टि देखिएको थियो। हिजो मात्र रास्वपाले बन्दसूचीमा व्यापक संशोधन गरे पनि रञ्जुलाई अगाडि नल्याउने निर्णय गरेको थियो। यही निर्णयप्रति असन्तुष्ट बनेकी दर्शनाले बन्दसूचीबाट हट्न चाहेको बुझिएको छ। रास्वपाको यो निर्णयले पार्टीभित्र आन्तरिक लोकतन्त्र र प्राइमेरी इलेक्सनको मूल्य मान्यतामाथि प्रश्न उठाएको विश्लेषण गरिएको छ।